तमाम। Good man. ल आफूलाई सम्हालेर बस्नुहोस् त्यहाँ। मेरो पनि आफ्नै किसिमको चाहिँ यो। Alright. Thank you, sir. I just will follow your instruction. Thank you. And I seriously like your hairstyle. Yeah, I loved it, man. I seriously liked it. Yeah, I wish I could have a similar hairstyle like yours. Thank you. यस्तो मान्छेहरूको विडम्बना छ क्या, बिहान उठ्दाखेरि मुख धुँदाखेरि थाहै पाउँदैन निधार कहाँसम्म हो भनेर। मुख धोए पुरै टाउकै नहुने। यो चाहिँ मेरो खालको उर्दू ल्याङ्ग्वेज हो फेरि, यो मैले मात्र बोल्छु, अर्कोचोटि बोल भन्नु पनि सक्दिनँ फेरि। खिचौँ भाइ खिचौँ, फोटोहरू पुरै खिचौँ न, खिचौँ न। माको कत्रो पेट हो यो मान्छेको, पेट हो कि भन्सारको गेट हो त्यो। आमा बाबाधामबाटै क्यामेरा बोकेर आयो क्या भाइ, पुरै सुन्तला कलरको लाएर। मेरो नाम सन्दिप क्षेत्रि हो र मेरो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ। श्राप दिन्छु म, पुरै कडा श्राप। आउनुहोस्, बस्नुहोस् प्लिज, बस्नुहोस् बस्नुहोस्। आउँदैछन् अझै? यो अहिले धन्न ठिक भयो यो स्टेज, अघि अडियन्स यता थियो, गेस्ट कसको लागि गाउनु? कसको लागि नाच्नु? एउटा अघि एउटा बहिनी पुरै एक्सप्रेसन दिएर नाचिरहेको थिइन्, तर उता अडियन्सले चाहिँ साइड साइड, अडियन्सले चाहिँ पुरै साइड साइडबाट हेरिरहेको थियो, कस्तो खालको। यहाँको सरकारलाई सलाम दिन चाहन्छु। यहाँ उहाँको सम्मानमा जोरदार ताली बजाउनुहोस्। एउटा राजा भएको देश यस्तो छ अनि हाम्रो धेरै राजाहरू भएको देश त्यस्तो छ। वास्तवमा राजा चाहिँ एउटै भएको राम्रो। सलाम। खैर भाइ किन हतार गरेको, टाइम त मेरै हो नि। अब म पछि राजपाल दाई गाउने हो, त्यसपछि नाच्ने हुन्छ बहिनीहरू, अर्को गायिका पनि हुन्छ। राज दाईले त हुन त 3 दिन 3 रातसम्म गाउन सक्नुहुन्छ। पहिलो मान्छे हो जसले त्यो के भन्छ सप्ताह कार्यक्रम गर्न सक्नुहुन्छ गाएर 7 दिनसम्म पुरै गाएको गाई गाएको गाई गाएको गाई। राज दाईको स्टाइल जस्तो मलाई, म राज दाईलाई यहीँबाट नमन गर्न चाहन्छु। नेपाली साङ्गीतिक क्षेत्रका एकजना नक्षत्र जसले नेपाली साङ्गीतिक क्षेत्रलाई यहाँसम्म एक्लै डोराएर ल्याउनु भएको छ, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। मैले यति भन्दा पनि कतिपय मान्छेहरू चाहिँ पुरै स्टाइल दिएर बसिरहेछन्, ताली बजाइरहेछन्, तिनको चाहिँ सत्यानाशै होस्। मैले यत्रो भन्दा पनि खास ताली चाहिँ नबजाउँ है, भोलितिर बजाउला टाइपको दिइरहनु भएको छ। सबैलाई यहाँ बस्नु भएको छ, सबैभन्दा पहिला Eid Mubarak. Alright, thank you, thank you very much. मलाई पनि यो चिट्ठाको टिकट दिने मान्छे होइन उहाँ, कस्तो टिकट दिएको एउटै पर्दो रहेछ फेरि, पर्ने जति सबै आफ्नो खल्तीमा राखेको जस्तो छ। This is the man who give us a ticket of that lottery.
इङ्ग्लिस पनि फर्रै आउने फेरि आफ्नो ट्यालेन्टेड भनेको यस्तै हो खास। हाम्रो गीत सङ्गीतको कुरा गरौँ। यो गीत चाहिँ म खासमा कस्तो भन्दाखेरि म गीत चाहिँ बुझ्छु तर त्यो लिरिक्स बुझ्दैन क्या, साँच्ची हो। त्यो लिरिक्सले के भन्नु खोजेको कुरै नबुझ्ने हो, लिरिक्सै अप्ठ्यारो किसिमको। जस्तो म गीत गाउँछु सँगसँगै ताली बजाउनु होला, जसले ताली बजाउँदैन त्यसको विद्या फेरि नष्ट हुन सक्छ। म दिएको त्यही हो, सरापेको सरापै हो। रेडी? रेडी? उहाँ चाहिँ अझै पनि पुरा धप्प लगाएर फेरि मायाकोसम्म रेडी भन्दाखेरि अलिक जोस दियो, रेडी रेडी भने त गर्मीमा आइस पग्लेको जस्तो क्या मान्छेको हालत त्यस्तै छ। खैर यही अवस्थामा पनि रमाइलो गर्न आउनु भएको छ। गीतको बोल हेर्नुहोस्, अघि भर्खर भाइहरू पनि नाच्नुभयो। सुन साइली साइली, एकछिन एकछिन, ओ आ यस्तो गर्न पाइँदैन र तालमा ताल मिलाएर ताली बजाउनुहोस्। त्यहाँ हम्केर नबस्नुहोस्, तपाईँलाई मात्रै गर्मी लागेको छैन। माया कसम केटीहरूको स्टाइलै भारी के फेरि, खास गर्मी लागेको हुँदैन त्यही भएर यस्तै केटीहरू हो। पिज्जालाई खान पर्यो भने हामी त पिज्जा भन्छौँ नि, उनीहरू पिज्जा मार्दिन मन लाग्छ हौ मलाई। ओके, सुन साइली साई, तपाईँलाई चाहिँ निवेदन लेखेर दिउँ ताली बजाउनुहोस् भनेर। कसम खाएर बसेको छ हो, यसले ताली बजाउँदैन मलाई, कसम पुरै खाछ। गीतको बोल, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। यो गीत ठिक छ, तर भगवान कसम शब्दले के भनेको मा कसम बुझेको छैन मैले। 40 कटेसी रमाउला, अनि हामीहरू चाहिँ के गुच्चा खेलेर बस्नु? यसको मतलब के राजेश दाईको रमाउने बेला आएको हो? हुन त राजेश दाई 25 वर्षको हो। मैले राजेश दाईलाई सोधेको, दाई तपाईँ कति वर्ष? हो बाबा राजेश किङ 25। अनि दाई 25 त। मैले अर्को वर्ष सोधेँ, दाई तपाईँ कति वर्ष? बाबा 25। मैले 2 वर्षपछि अर्को सोधेँ, दाई तपाईँको कति वर्ष? 25। अनि साला म 6 वर्षदेखि सोधिरहेको छु, तपाईँ 25 का 25 कसरी भनेको त मर्द हो भाइ, एकचोटि बोलेपछि बोल्यो बोल्यो रे, सधैँ 25। दाईको पनि फेरि आफ्नै स्टाइल छ गीत गाउने। आमामा हिजो छुट्टिँदेखि आज हो बल्ल बल्ल भेट भो, कसरी यतिसम्म हो। मा कसम दाईले गाएको बेलामा यहाँ धान राखिदिनु पर्छ कि पुरै धान कुटेर चामल बनाइदिन्छ रे यसरी। दर्शन नमस्ते हो, त्यसरी कसले गर्छ हौ दर्शन नमस्ते? मान्छे कुटुला जस्तो नि, दर्शन नमस्ते हो, दर्शन नमस्ते नमस्ते। अब फेरि गीतको लिरिक्स हेर्नुहोस्, बल्ल बल्ल भेट भो दर्शन नमस्ते नमस्ते। खासमा भन्न खोजेको बल्ल बल्ल भेट भो दर्शन दर्शन नमस्ते नमस्ते। हल्का डन पारामा एउटा गीत गाउँदा त यस्तो श्वास भइसक्यो मलाई, 27वटा गीत यस्तै गरी गाइदिनुहुन्छ। दाईको त 6वटा फोक्सो छ कि जस्तो लाग्छ मलाई, दुईवटा चाहिँ रिजर्भमा के। अर्को गीत हेर्नुहोस्, माया कसम पुरै यहाँ बाँडिरहेको छु, राम्रो छ। अहिले भगवान्को कसम मैले जतिकै राम्रो जोक हान्नु कसैले मेरो वास्ता गर्दैन, सबको ध्यान त्यहीपट्टि छ, मतिर आउँछ कि आउँदैन, कहाँनिर गएर सकियो। एउटाले यस्तो गरेर थियो त्यहीँ सकियो, ए मागेको देखेर लाज हुन्छ भने हात त्यस्तो दिएर ए हम्किदिए। दामी होइन? अब गीत हेर्नुहोस्, यो धेरै रिभर्ब नहाल्नु होला, मैले गाउनुभन्दा अगाडि पहिले माइकले गाउँदो रहेछ। तिमी आउने बाटोमा छ्राक छ्राक बजाउनु हो ताली। अब कहाँ बज्छ, म एउटा हातमा फ्रुटी छ, मुखमा पाइप छ। र दियो बाबा, अहिले नै नबाड न बाबा, यही मान्छेले पुरा कसम खाएको छ मेरो प्रोग्राम बिगारेर छाड्छु भनेर। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। बाटोमा फुल रोप जस्तो कसरी आउने, साइडमा रोप। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ रे, साइडमा रोप भाइ, बाटो। यो कुन गीत हो? अमर रे फेरि, अमर भनेको कि एमर भनेको? खतरनाक गीत दीपक लिम्बूको। मैले जसरी गीत गाउँछु तपाईँले त्यसै गरी ताली बजाउनुपर्छ। Okay sir? Camera भिरेर पहिलो मान्छे जो क्यामेरा भिर्नको लागि त्यो पट्टी चाहिँदैन, पेटमा राख्दै हुन्छ अगाडि, यहाँ ठक्क राख्यो क्यामेरा आफै अडिने। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। केटीले भने तँलाई कति सिकाउनु, केटी हो कि ट्युसन सेन्टर हो? यसरी माया गर उसरी माया गर, दिक्क लगाएर छोडिदिए केटीले भने। अर्को एउटा गीत, तिमी फुलै फुलको फरिया फेर फुलहरूकै चोली। म तपाईँलाई हेरिरहेको छु र तपाईँले कसम खानु भएको छ कि मैले जतिकै राम्रो गाउँ ताली बजाउँदिनँ भनेर। तपाईँका त्यहाँ कुट्ने च्यापचुत पारेर फाल्न पाइनँ भने खासै गर्मी चाहिँ छैन नि त, योभन्दा गर्मी पनि हुन्छ नि होइन? Okay, I'll ask you simple question यो गीतभन्दा अगाडि। राम्रो बाबु, कहाँबाट आवाज आयो? शरीरको कुन अङ्गबाट? यस्ता किसिमका विस्फोटक आवाजहरू ननिकाल्नुहोस् होइन, जिन्स प्यान्टलाई पनि गाह्रो हुनसक्छ। ठिक छ, अब आवाज त मिलाउनु होला, गन्ध कहाँबाट मिलाउनुहुन्छ फेरि, गाह्रो छ। म लास्ट क्वेसन तपाईँलाई सोध्छु, एउटा बत्ती फेर्न कतिजना केटी चाहिन्छ? यो प्रश्न तपाईँलाई। एउटा बत्ती फेर्न कतिजना केटी चाहिन्छ?
जनता जान्न चाहन्छ।
कति नै चाहिँ राजा जस्तो के जनता जान्न चाहन्छ अरे। कतिवटा केटी चाहिन्छ ल भन्नुहोस्? दुईटा होइन, 5जना केटी चाहिन्छ। कसरी? एकजना बत्ती फेर्न, चारजना बत्ती आयो बत्ती आयो बत्ती आयो बत्ती आयो बत्ती आयो। ओके, मेरो गीतमा ताली बजाउनुहोस् है त। रेडी? तिमी फुलै फुलको फरिया फेर, फुल फुल कसम नवाब जस्तो अङ्गुर ल्याइदिउँ, खाँदै बस्नु। कस्तो मान्छे क्यामेराम्यान हो यार। हुन त उहाँले दामी फोटो खिच्नु भएको छ, तपाईँ के हो? ताली बजाउनु न, क्यामेरै छोडेर नबजाउनु। तिमी फुलै फुलको फरिया फेर, फुलहरूकै आधा निदाउ। मा कसम हो, यस्तो पनि गीत हुन्छ। तिमी फुलै फुलको फरिया फेर कहाँ पाउँछ त्यस्तो? फुलै फुलको फरिया, फुलै फुलको चोली लगाऊ, ठिक छ सिलाइएला, तर लाएर हिँडेको बेलामा बाख्रा चर्दियो भने के गर्ने? फुलै फुलको बिछौनीमा आधा बिउज आधा निदाउने, कसै यसो सुत्ने, आधा बिउज आधा निदाउने। तर जे जस्तै भए पनि नेपाली सङ्गीत जसले हाम्रो हर मुटु हर मनलाई छोएको छ, त्यसको निमित्त जोरदार ताली बजाइदिनुहोस्। ज्यादा कुरा नगर्नुहोस् है, बहुत पिटाउनुहुन्छ तपाईँ। र हामी कोहीसँग डराउँदिनँ। जोसँग पैसा लिएको थिएँ त्यो मरिसक्यो। Okay, shut up you nonsense. मा कसम अहिले पनि जिन्सको ज्याकेट लगाएर हिँडिरहेछ। पुस माघतिर त के गर्छ होला यस्तो? स्लिपिङ ब्यागै बोकेर आउँछ होला। दारी हो कि दिगदारी हो त्यसको फेरि, भगवान्को समय। खैर, यहाँ कतार भनेको मेरो पहिलो विदेश गएको ठाउँ हो, त्यही भएर यो ठाउँ र यो मानिसहरूसँग मेरो एकदमै नजिकको सामिप्यता छ। मैले पहिला विदेश भन्ने बित्तिकै कतार गएको। म संसारको लमसम सबै देश घुमिसकेँ, तर सुरुवात कबाट भएको थियो, त्यो कतार हो। र तपाईँहरू कतारमा बस्नु भएको छ आजको दिनमा, तपाईँहरूलाई सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु। मलाई पहिला पहिला लाग्थ्यो, एकदम म गम्भीरतापूर्वक भन्न चाहन्छु यो कुरा, मलाई पहिला पहिला जब लाग्थ्यो कि विदेशमा बसेर जब देशभक्तिको कुरा मानिसहरूले गर्छ त्यस बेला खोक्रो जस्तो लाग्थ्यो। तर जब हाम्रो देश हल्लियो, भुइँचालो आयो, अहिले भर्खर बाढी गयो, तपाईँहरू जस्तो मान्छे विदेशमा गएर खुन पसिना नबगाएको भए।